जय मसीह। आज मंगलबार जनवरी 27 तारिक माघ 13 गते। आजको शीर्षक रहेको छ दुःखमा धैर्यवान बन्नुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, के तपाईले याद गर्नुभएको छ जब हामी दुःखमा हुन्छौँ समय कति ढिलो बगिरहेको जस्तो लाग्छ? संसार त सधैँझैँ अघि बढिरहेको हुन्छ, तर हाम्रो सानो संसार भने ढिलो गतिमा, अत्यन्तै ढिलो गतिमा चलिरहेको जस्तो लाग्छ र त्यही अवस्थामा हाम्रो धैर्य चाँडै कमजोर हुन्छ। के हामी यसलाई छिट्टै टुंग्याउन सक्दैनौँ? के हामी यस अवस्थाबाट पार भएर अर्को किनारामा पुग्न सक्दैनौँ? जस्ता अनगिन्ती प्रश्नहरू मनमा उठ्छन्। डच घडी निर्माता कोरी टेन बूमले दोस्रो विश्वयुद्धका समयमा यहूदीहरूलाई नाजीहरूबाट उम्कन सहयोग गरिन्। अन्ततः उनी पक्राउ परिन् र राभेन्सब्रुक यातना शिविरमा पठाइन्। मृत्यु, रोग र अकल्पनीय क्रूरताले घेरिएको त्यो स्थानमा उनले शान्ति र मौन आत्मासहित भयावह अवस्थाहरू सहनुभयो। उनी र उनकी बहिनी बेट्सी, जो त्यही मृत्यु भइन्, उनीहरूसँगै प्रार्थना गर्थे, गोप्य रूपमा बाइबल अध्ययन गर्थे र अन्य महिलाहरूको सेवा गर्थे। पछि कोरीले लेखिन्, परमेश्वरको प्रेम नपुग्ने यति गहिरो कुनै खाडल छैन। उनी दुःखबाट उम्किएनन्, तर परमेश्वरको अनन्त समय तालिकामा भरोसा राख्दै धैर्य साथ यसलाई वहन गरिन्। निश्चय नै उनले भोगेको कुरा तपाईले त्यही शान्त अनुहार सहित सहन सक्नुहुन्छ भन्ने कल्पना गर्न कठिन हुन्छ। तर यहाँ र अहिले हाम्रो आफ्नै दुःखको बीचमा पनि त्यो शान्तता, त्यो अस्थिरता, त्यो अद्भुत विश्वास पूर्ण रूपमा सम्भव छ। म भन्छु भनेर होइन, परमेश्वर भन्नुहुन्छ भनेर। रोमी 12:12 पदमा यसो लेखिएको छ, आशामा आनन्दित रहो, दुःखमा धैर्यवान बन, प्रार्थनामा दृढ रहो। प्रिय मित्रहरू, परमेश्वरको वचनमा अपार शक्ति छ। मेरो प्रार्थना यही हो, यहाँ अहिले त्यो शक्ति तपाईभित्र प्रकट होस्, ताकि येशू ख्रीष्ट मार्फत परमेश्वरमा पाएको सुनिश्चित आशामा आनन्दित हुँदै तपाईले आफ्नो दुःखमा परमेश्वरको धैर्यलाई समात्न सक्नु भएको होस् र आफ्नै अनुभवमा तपाईले यो सत्य पत्ता लगाउनु भएको होस्, ताकि परमेश्वरको प्रेम नपुग्ने यति गहिरो कुनै खाडल नहोस्। दुःखमा धैर्यवान बन्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।